अहिले चाहिँ म यता जर्सिन पौवा भन्ने ठाउँमा छु। जर्सिन पौवाबाट थोरै यता चोकपट्टि लागिसकेपछि चाहिँ यता देख्न सकिन्छ, यो बाटो गयो भने चाहिँ हामी भोटे चौडो पुगिन्छ र यताबाट चाहिँ नाङ्ले भारे हुँदै हाम्रो मेलाम्चीतिर गइन्छ। सो यो अनि यहाँ चाहिँ एकदमै सुन्दर खालको दृश्य छ क्या। यहाँतिर चाहिँ पिकनिक स्पोट पनि हो, यहाँ खतरनाक छ। म चाहिँ अब भोटे चौरू नगइकन म चाहिँ अब नाङ्ले भारेतर्फबाट मेलाम्चीतर्फ जानुपर्ने हुन्छ। सो अब यहाँ खाजासाजा खाइसकियो, अनि त्यसपछि अब लाग्यो अब बाटो। अहिले चाहिँ लगभग त्यस्तै 9 बजिरहेछ। देख्नु।
ल, अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ चट्ट लगाएर। अब यहाँ नाङ्ले भारेबाट चाहिँ, सरी, नाङ्ले भारे भन्न आयो, यो जर्सिन पौवाबाट चाहिँ मलाई लगभग अब लाग्छ होला अझै घर पुग्नलाई 1-1.5 घन्टा। अब यहाँबाट हामी ओह्रालो ओह्रालोतर्फ लाग्नुपर्ने हुन्छ। बाटो चाहिँ त्यति साह्रो अफरोड चाहिँ छैन। जस बाटो जस बिहानै काठमाडौँबाट हिँड्दाखेरि अब उता उता घाम लागेको थिएन। सो त्यही भएर उता काठमाडौँदेखि नै चाहिँ मैले रेकर्डहरू गर्न पाइनँ, भ्लगहरू गर्न पाइनँ। अनि सिधै जर्सिन पौवा आइसकेपछि चाहिँ अनि बिहानसरीको मिरमिरे घाम, मिठो खालको घाम लागेको थियो। सो त्यहाँबाट चाहिँ भिडियो गरौँ जस्तो र अनि भिडियो अनि यतातिरबाट मात्र सुरु गरेको हो मैले। अब लगभग अब जस बाटोको सकेसम्म देखाउने कोसिस गर्छु। अब नभए त अब धेरै टाइम लाग्छ नि त, 2 घन्टा। अनि 2 घन्टा नै त भिडियो बनाउन मिलेन। जस अब ठाउँ ठाउँको काटीकुटी पारेर नै रहेछ यो ठाउँको नाम चाहिँ। अनि यता फेरि यो के हो यो नाम? जस यो बाटोमा नि जस टर्निङहरू चाहिँ छन्। अनि त्यति साह्रो यो बाटोमा चाहिँ टिफरहरू पनि नहिँदो रहेछ, त्यति साह्रो गाडीहरू नहुने, त्यो जस खाली खाली नै हुने। अब भ्यू हेर्नुहोस् न गाइज, भ्यू हेर्नुहोस्, कति खतरा देखिरहेछ। उता उता त माथि माथि हिमाल पनि देखिरहेछ। जस बाटो चाहिँ खाली खाली नै छ है, बाटो चाहिँ खाली खाली नै रहेछ। र म चाहिँ अहिले एक्लै छु। एक्लै राइड गर्न नि मजा त मजा आउने हो है। आफू एक्लै हुँदाखेरि कहिलेकाहीँ कहिलेकाहीँ गफ गर्ने मान्छेहरू पनि चाहिन्छ नि त, होइन? अनि त्यस्तो भयो भने रमाइलो हुन्छ बाटोमा गफ गर्दै गर्दै हिँड्नलाई, होइन? जस बाटो चाहिँ फिलिली नै छ यो बाटो। जस अब यहाँभन्दा हल्का तल गइसकेपछि चाहिँ नाङ्ले भाडे भन्ने आउँछ। यो चाहिँ सिन्धुपाल्चोकै पर्छ क्यारे नाङ्ले भाडे। जस रमाइलो छ, बिहान बिहान चिसो चिसो हावा खाँदै बाइक कुदाउनुको मजै छुट्टै छ नि त। अब ग्रुप ग्रुपतिर राइड जाँदाखेरि झन् रमाइलो हुन्छ है। अब अहिले चाहिँ म एक्लै छु। हिजो काम परेर गएको थिएँ, अनि हिजो चाहिँ खिच्न पाइएन किनभने हिजो बेलुका बेलुका भइसकेको थियो। अनि र आज चाहिँ अनि टाइम मिल्यो। यहाँनिरको यो चाहिँ के हो, चौकी के भन्छ, नाङ्ले भाडे चौकी रहेछ। जस यहाँ चाहिँ हिजो चाहिँ बबालै चेकिङ भइरहेको थियो र आज चाहिँ ट्राफिक सरहरू पनि भित्रतिरै हुनुहुँदो रहेछ। बाई बाई है, बाई बाई हेर्दै हुनुहुन्छ है त्यहाँ हामीलाई चाहिँ। अब यहाँ क्यामेरा राखेर हिँडेपछि त ठ्याक्क सबले हेर्ने रहेछन् कि है। यहाँ बाटोतिर हिँड्ने मान्छे क्या हेर्छन् लागेर हेर्नु नि त्यहाँ। जस यो चाहिँ पुरानो बजार रहेछ नि त, जमानादेखिको बजार रहेछ। जस नाङ्ले भाडे भन्नेको नाम चाहिँ मैले पहिले पहिले बच्चा बेलादेखि नै सुनेको नाम थियो यो बजार, नाङ्ले बजार, नाङ्ले भाडे भन्ने सुन्थेँ, तर म त्यति आएको थिइनँ नि त यतातिर। अनि यो बाटो थाहा पाएपछि म दुई तिनचोटि आएँ होला अहिले चाहिँ। अब काठमाडौँ जाँदा हामीलाई चाहिँ यही बाटो नै सजिलो हुन्छ क्या अहिले चाहिँ, किनकि हामीलाई त धेरै सजिलो हुन्छ नि त। अब धुलिखेल पुग्नुभन्दा, नगरकोट पुग्नुभन्दा त हामी त जर्सिन पौवा भटकशिलाबाट सिधै उक्लिनको बिचमै हामी त जर्सिन पौवामा निक्लिएर सिधै साँखु पुगिन्छ नि त यो बाटो। अनि यो बाटो चाहिँ एकदम ठिक लाग्छ। त्यस जहिले पनि काठमाडौँ जानु पऱ्यो भने धेरै छिटो हुन्छ क्या यो बाटो। त्यही भएर यही बाटो हिँड्छु म प्रायः जहिले पनि। अनि साथीहरू पनि सबै यही बाटै हिँड्दा हुन्छन्। अनि गाडीहरू पनि त्यति साह्रो चल्दैन यो बाटोमा। जस आफ्नै सुरले हिँड्न पाइन्छ, त्यति धुलो धुवा पनि छैन यो रोडमा, धुलो धुवा पनि खानु पर्दैन।
यसलाई चाहिँ यो यहाँ भएको यहाँ देखिरहेको यति एरिया चाहिँ यो चाहिँ तल्लो नाङ्ले हो। यो माथिल्लो नाङ्ले भनेको अघिको मैले माथि देखाएको भइहाल्यो। अनि यो चाहिँ तल्लो नाङ्ले बजार रहेछ। यो चाहिँ पुरानो के के हो नयाँ हो अब मलाई पनि त्यति साह्रो थाहा छैन है। यो चाहिँ तल्लो नाङ्ले बजार रहेछ है। हिमालहरू हेर्नुहोस् न गाइज, हिमालहरू हेर्नुहोस् कति खतरनाक छ। आमामामामामामा हिमाल। हामी त नेपालीहरू त भाग्यमानी हो नि यार, हिमालको काखमा बसेर हुर्किरहेछौँ यार है। हिमाल चाहिँ खतरनाक देखिरहेछ। अझ थोरै थोरै कुहिरोहरू लागिरहेछ, थोरै थोरै हुस्सु लागिरहेछ, नत्र त बबाल देखिरहेको थियो। यतै कतैबाट हेर्ने हो भने चाहिँ हाम्रो गाउँको पनि खतरनाक भ्यू देखिन्थ्यो है यहाँनिर चाहिँ। यस मैले अस्तिको पालि आउँदा हो कि कुन पालि आउँदाखेरि यहाँ हाम्रो गाउँको खतरनाक भ्यू देखिरहेको हुन्थ्यो, तर आज चाहिँ त्यस्तो साह्रो भ्यू देख्न नपाइएला जस्तो छ, किनभने तलतिर तलतिर त पुरै हुस्सुले नै ढाकिरहेछ नि त, त्यहाँ देख्नै पाएको छैन तल तलको चाहिँ। त्यही भएर आज अलिकति तल तलको देख्न पाइएन, देखाउन नि पाइएन यहाँनिर। जस अब माथि माथि त हिमालहरू चाहिँ बिहान बिहानको घामले जस टल्किरहेछ। बाटो नि जस दुईवटा गाडी चाहिँ मजाले अट्ने खालको बाटो छ है यो बाटो चाहिँ। जस तपाईँहरू पनि यता सिन्धुपाल्चोकतिरबाट चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो चाहिँ एकदम बेस्ट छ है, बेस्ट छ। यहाँ भिडियो बनायो है, अब पहिले सोचेर के बोल्छु भनेर सोचेर राखेको भए पनि तर यो भिडियो बनाइसकेपछि बोल्दै जाँदाखेरि त त्यो कुराहरू याद हुँदैन रहेछ कि। अब त्यही भएर आफूले जस्तो जानेको छ त्यस्तै बोल्नु पर्दो रहेछ कि, अनि चाहिँ कन्फिडेन्सहरू आउने रहेछ, बोल्नलाई पनि अलिक सकिँदो रहेछ। जे होस् अब त्यत्तिकै नर्मल्ली बोल्नु र यसो क्यामेरा मोबाइल केही तेर्साएर बोल्नुमा धेरै फरक हुँदो रहेछ कि है। अब जस बोल्छु म यो भनेर सोचो तर त्यो हुँदैन रहेछ यहाँ। जस फुत्त यस्तो टर्निङतिर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, किनभने यस्तो टर्निङ ब्ल्याङ्क टर्निङहरूमा गाडीहरू कुनै बेला अर्को लेनमा पनि चेपेर आउन सक्छ नि त, त्यो चाहिँ आफूले पनि ख्याल गर्नुपर्छ। कुनै बेला हर्नहरू ब्ल्याङ्क टर्निङमा चाहिँ हर्नहरू पनि बजाउनु पर्छ होइन। जे होस् अब अझ झन् ओह्रालोमा हिँड्दा चाहिँ अलि स्पिडमा नहिँड्नु सकेसम्म होइन, ठिक्कै हिँड्नुपर्ने हुन्छ। धेरै स्पिड भयो भने फेरि हाम्रो मिसिनरी चिज हो, कहिलेकाहीँ ब्रेकले धोका दिन सक्छ, ब्रेक पनि नलाग्न नि सक्छ। अनि यो ठाउँको नाम चाहिँ मैले ठ्याक्कै चाहिँ थाहा भएन, तर हामी पहिले नै पहिले जे होस् एक वर्ष अगाडितिर यो ठाउँमा आएको थियौँ, किनभने त्यति बेला हामी अरिङ्गाल पोल्न भनेर पनि यता आएको थियौँ है रातितिर। सो त्यहाँ चाहिँ हामी त्यो अरिङ्गाल खाने भनेर आएको दिन चाहिँ भयङ्कर ठुलो पानी परेको थियो। अनि त्यो ठुलो पानी परेपछि चाहिँ हामीले अरिङ्गाल खान पाइएन नि त, अरिङ्गाल खान सफल भएन। सो यहाँबाट पनि अब लगभग फटकशिला आउन लाग्यो। अब जस फटकशिला अलिकति तल गइसकेपछि अनि हल्का उकालो लागेपछि फटकशिलाको आउँछ। अनि फटकशिलाबाट आइसकेपछि चाहिँ जे होस् सिपाघाट हामी नजिकै सजिलैसँग पुगिन्छ, धेरै टाइम लाग्दैन। यहाँ भ्यू हेर्दै हेर्दै आनन्दले बाइकमा हिँड्नुको मजै छुट्टै छ है। जे होस्
अहिले चाहिँ म यता फटकशिलाको डाँडातिर छु। सो अब उहाँदेखि बिहानदेखि केटिएम काठमाडौँदेखि हिँडेको हिँडै, बाइकमा हिँडेको हिँडै छु अनि एक्लै छु म। अनि थके पनि लाग्यो, खुट्टा पनि दुखिसक्यो नि त बस्दा बस्दा। अनि यहाँ चाहिँ फटकशिलाको डाँडामा चाहिँ यत्तिको सम्म खालको ठाउँ, बस्ने खालको ठाउँ, रेस्ट गर्न मिल्ने खालको ठाउँ रहेछ। अनि सो बाइक पनि 5-10 मिनट सेलाओस् भनेर एकैछिन बसेको यहाँ है। अनि जस एक्लै भएर अलि रमाइलो फिल हुँदैन, जे भए नि अब एक्लैमा पनि रमाउन खोज्यो भने रमाउन सकिँदो रहेछ। जे होस् अहिले बिहान बिहान भएर होला तातो तातो न्यानो न्यानो घाम लागिरहेछ। अब यहाँभन्दा तलतिर लागिसकेपछि त सिपाघाट आइहाल्छ। अनि सिपाघाट आइसकेपछि सिपाघाट त पहिलेदेखि देखाइरहेको ठाउँ हो। सो अब सिपाघाट चाहिँ म देखाउँदिनँ, भिडियो पनि लामो हुन्छ। सो आजलाई चाहिँ भिडियो यहीँ अन्त्य हुन्छ, नेक्स्ट भिडियोमा फेरि भेटौँला।